लामो समयदेखि अवरुद्ध कटहरी रंगेली हुलाकी सडक खण्डमा अन्तत कालोपत्रे कार्य पुनः सुरु गरिएको छ। शुक्रबारदेखि कटहरी रामचोक बीचको मध्य भागमा कालोपत्रे थालिएपछि स्थानीय स्तरमा आशा पलाएको छ। रंगेली हुँदै गौरीगञ्ज जोड्ने यो मार्गको अधिकांश भाग पहिले नै निर्माण सम्पन्न भएको भए पनि कटहरीदेखि रामचोकसम्म करिब 5 किलोमिटर सडक वर्षौंदेखि अलपत्र अवस्थामा थियो। उक्त खण्डको काम छिटो सम्पन्न गर्न माग गर्दै स्थानीयवासीले पटक पटक आन्दोलन र सडक धरना समेत गरेका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
सिंगिया खोलादेखि नयाँ बजारसम्मको निर्माण कार्य सुरु भएको 6 वर्ष बित्दा समेत जम्मा 27% मात्रै प्रगति भएपछि स्थानीय दबावका कारण जिल्ला प्रशासन कार्यालयले ठेक्का तोड्न सिफारिस गरेको थियो। 2076 सालमा गजुरमुखी श्रेष्ठ कन्स्ट्रक्सनले 3 अर्ब 60 करोडमा रतुवा खोलादेखि केसलिया खोलासम्मको 44 किलोमिटर हुलाकी सडक 4 लेनमा निर्माण गर्ने जिम्मा लिएको थियो। तर कटहरी खण्डको काममा व्यवस्था गर्दै आएको श्रेष्ठ कन्स्ट्रक्सनका कारण कार्य सुस्त गतिमा अघि बढेको बताइन्छ। 2076 कार्तिक 24मा भएको सम्झौता अनुसार 2079 कार्तिक 23 भित्र काम सकिसक्नुपर्ने थियो। समयमै काम नपुग्दा दुई पटक म्याद थपिएको थियो भने दोस्रो म्याद 2082 जेठ मध्यान्तसम्म सकिएको थियो। हुलाकी सडक आयोजनाको निरन्तर दबावपछि अन्तत काम पुनः सञ्चालनमा आएको हो। कटहरी गाउँपालिका 2 का पूर्व वडाध्यक्ष किशोर पाण्डेले काम पुनः सुरु हुनु स्थानीयका लागि राहतको विषय भएको बताए। यसअघि सर्वदलीय बैठक बसेर पुरानो ठेक्का खारेज गरी नयाँ प्रक्रिया अघि बढाउन माग गरिएको थियो।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।